कमन इन ल पार्टनर होइन,
कमन ल पार्टनर।
यसको बारेमा पनि जानकारी दिनुहोस् न। यो कस्तो कस्तो किसिमको रिलेसनसिप हो, यसलाई चाहिँ क्यानाडाले कुन वेबाट हेरेको छ र यसको रिक्वायरमेन्ट के हो?
एकदम राम्रो। यो सायद धेरै कन्ट्रीमा छैन, त्यस कारण अलिकति कन्फ्युज पनि हुन्छ होइन। कहिलेकाहीँ हामीले के भन्ने पनि गरेको छौँ भने हाम्रै श्रीमतीलाई पनि मेरो पार्टनर भन्छौँ, तर यहाँ चाहिँ अलिकति फरक हो पार्टनर भन्ने बित्तिकै। यो कमन ल चाहिँ कस्तो हुन्छ भने क्यानाडामा तपाईँहरू जोसुकै पनि केटाकेटा पनि बस्न सक्नुहुन्छ, केटी केटी पनि सँगै बस्नुहुन्छ, अथवा केटाकेटी हस्बेन्ड वाइफ भएर पनि के अरे एकै ठाउँ बस्नुभयो अनि एक वर्षसम्म कन्टिन्यू बस्नु भएको छ भने क्यानाडाको ल अनुसार तपाईँहरू कमन लमा पर्नुभयो। त्यो भनेको एक किसिमको हाम्रो देशमा हस्बेन्ड एन्ड वाइफ नै भयो, बिहा नै गर्नुपर्छ भन्ने छैन यहाँ। सँगै एक वर्ष सँगै बसेको कारणले पनि तपाईँहरूको रिलेसनसिप भयो त्यहाँ।
भनेको उसले 365 दिन कम्प्लिट गरेर 366औँ दिनमा उसले म उसको कमन ल पार्टनर हुँ भन्यो भने दुवैजनाले यदि साइन गर्यो भने उनीहरू भए भनेको दुवै तर्फबाट।
हजुर भए। अब त्यसको लागि सर्टेन डकुमेन्ट दिनुपर्ने हुन्छ होइन।
जस्तो कि
यदि अब तपाईँ जस्तै हाम्रो स्पाउस हस्बेन्ड वाइफ हो भने हाम्रो के हुन्छ त भन्दा कमनमा भन्दाखेरि घर मेबी घर दुवैजनाको नाममा होला, इन्सुरेन्स होला, गाडीहरू होला होइन, ब्याङ्कमा अकाउन्टहरू होला, जोइन्ट एकाउन्ट। उहाँहरूले पनि यदि सँगै बसेको हो भने अब घरै छैन भने पनि लिज होला, एग्रिमेन्ट दुईजनाकै नाम हुनु पऱ्यो, किनभने चिठी त दुवैजनाको त्यहीँ आउने हो होइन।
अथवा त्यही एड्रेसमा नाम फरक फरक छ भने मिल्यो कि मिलेन? लिज एग्रिमेन्टमा त्यो मिलेन,
एउटै एड्रेस हुनु पऱ्यो, नत्र भने त सँगै बसेको प्रुफ नै भएन होइन।
एड्रेस एउटै भएपछि मिल्यो। ओके, एउटै एड्रेस तर लिज चाहिँ दुईवटा फरक फरक नाममा छ भने पनि प्रब्लम भएन, एड्रेस चाहिँ एउटै।
जस्तै तर लिज त त्यस्तो हकमा दुईजनाको नाम त लेखेको भयो नि त्यहाँ, दुईजनाको नाम त्यो लिजमा हुनु पऱ्यो, सेम एड्रेस हुनु पऱ्यो होइन।
ओके,
अब ब्याङ्क एकाउन्टहरू खोलेको छ भने जोइन्ट भयो भने झन् राम्रो भयो। इन्सुरेन्सहरू कतैमा एक अर्काको लेखेको छ भने त्यो पनि राम्रो भयो, बेनिफिसियरी भयो होइन।
सजिलै इस्टाब्लिस गर्न सकिने भयो। राइट राइट।
अब केही पनि छैन भने तपाईँको साथीहरूले देखेको होला होइन, नातेगोताले देखेको होला, उनीहरूले एफिडेभिट लेखिदियो भने पनि त्यो चाहिँ प्रमाणित भयो। किनभने यो कुरा त कहीँ गएर तपाईँले रजिस्टर गरेर ल हामी यस्तो भयो भन्ने कुरा होइन नि त, यो त एक वर्ष बसेको कुरा तपाईँले प्रुफ गर्नु पऱ्यो कमन लको होइन, प्रमाणित गर्नलाई त। सो यो कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँले।
क्यानाडामा बसेकालाई त सजिलो भयो कहीँ न कहीँ इस्टाब्लिस गर्नलाई।
हजुर
अब नेपालमा बसेकोले क्यानाडा अप्लाई गर्दाखेरि जस्तो तपाईँको चाहिँ त्यहाँ सर्टेन एउटा सिम्पल भिजा एप्लिकेसनमा पनि त त्यहाँ त लेखेको हुन्छ नि त रिलेसनसिप स्टेटसमा म्यारिड, अनम्यारिड, डिभोर्स, सिङ्गल होइन, यावत होइन।
या हो,
त्यो चिजमा चाहिँ कमन ल पार्टनर छ भने चाहिँ त्यहाँ चाहिँ अलिकति गाह्रो हुन सक्ने भयो, किनकि त्यहाँ फेरि त्यहाँको फेरि
त्यहाँ अघि हामीले जति जुन कुरा डिस्कस गऱ्यौँ नि त्यो कुरा छ भने त्यहाँबाट नै हुन्छ।
त्यहाँको त एक्जिस्टिङ लले फेरि के भन्छ भन्ने कुरा आउला, त्यहाँ त फेरि गाविस वडाले त त्यसरी त प्रमाणित नगर्देला, सँगै बसिरहेछन् यिनीहरू एक वर्ष भनेर।
वडाले प्रमाणित गर्नु पर्दैन, वडाले प्रमाणित यहाँ पनि त कसले गर्छ र?
ए ओके।
यहाँ तपाईँ गभर्मेन्टमा गयो भने प्रमाणित गरिदियो भने त गर्दैन नि, उसलाई कसरी थाहा छ? थाहै छैन। हामीले उसलाई थाहा दिने भनेको के हो, अघिको डकुमेन्टहरू भयो होइन। अब नेपालमा पनि हामीले गरेका छौँ, इन्डिया नेपालबाट थुप्रै कमन लहरू आउनु भएको छ। अहिले कसरी बस्छन् थाहा छैन, नेपालको लले दिन्छ दिँदैन क्यानाडालाई मतलब भएन। क्यानाडाले के हेर्ने भयो भने सँगै बसेको हो कि होइन, अनि सँगै बसेको हो भने यो डकुमेन्टमा के छ त भनेर हेर्ने भयो क्या।
ओके, एउटै एड्रेस छ कि छैन, जोइन्ट एकाउन्ट छ कि छैन।
अब यदि तपाईँ सँगै बसेको हो भने तपाईँ घुम्नु गएको होला, तपाईँ ट्रिपमा गएको होला, कहाँ गएको होला, यो सबै कुराहरू जुटाउनु भयो भने त देखियो नि त होइन। यहीँ पनि त त्यो कुराहरू खोज्छ नि, त्यस कारण उसले बाहिरै बसेर पनि त्यो कुराहरू दिनु सक्यो भने कमन ल हुनसक्छ, बिहा गर्नुपर्छ भन्ने छैन।